हेलो साथीहरू, स्वागत छ। एकजना साथीले चाहिँ सार्वजनिक संस्थानको बनाउनु पर्यो भन्नुभएको थियो। सो आज चाहिँ सार्वजनिक संस्थानको हामीले 9.1 देखि 9.2 को मैले 3 पेजमा कभर गरेको छु। त्यो चाहिँ हामीले सक्नेछौँ, सबैजनाले हेर्नुहोला र सँगसँगै नोट पनि बनाउँदै जानुहोस् है। अब झन्डै झन्डै एक महिना पनि छैन प्री टेस्ट आउनको लागि, त्यसमा सबैले नोट बनाउनु होला। फास्ट रिभाइजको लागि एकदम बेस्ट नोट हो है यो। सार्वजनिक संस्थान सम्बन्धी जानकारी। नेपालको पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल हो। विक्रम सम्वत 1993 स्थापना भएको थियो। व्यवस्थापन करारद्वारा निजीकरण गरिएको एकमात्र भनेको कुन हो त? विराटनगर जुट मिल हो है साथीहरू। यो धेरै पटक सोधेको छ अरू इक्जामहरूमा। उद्देश्य आम नागरिकको जीवनयापनमा सहजीकरण गर्ने, अर्थात् आर्थिक, सामाजिक, राजनीतिक गरी 3 प्रकारका हुन्छन्। यसका उद्देश्य भनेको चाहिँ 3 प्रकारका हुन्छन्। र नेपालमा सार्वजनिक संस्थानको स्थापना कहिले भयो त भन्दा पहिलो चरणमा विक्रम सम्वत 1993 देखि 2013 सम्म यो समय अन्तरालमा भएको थियो। र योजनाबद्ध विकासको सुरुवात चाहिँ 2013 सालमा भएको थियो है। नेपालमा प्रथम पञ्चवर्षीय योजनामा चाहिँ कतिवटा सार्वजनिक संस्थान थिए त? 8वटा थिए। National Trading Limited, the Timber Corporation of Nepal, National Construction जस्ता थिए है। यो इक्जाम्पलको लागि राखिदिएको मैले। र सातौँको अन्त्यमा 62वटा थिए, 81 बढेका थिए। र चौथौमा तीव्रता पाएको थियो। विक्रम सम्वत 2040मा आर्थिक उदारीकरणको नीति, यो पनि धेरै पटक सोधेको छ। आर्थिक उदारीकरणको नीति कहिलेबाट लियो भनेर सोध्न सक्छ, अवलम्बन गरियो भने 2040 सालबाट है। त्यस्तै विक्रम सम्वत 2047 सालको राजनीतिक परिवर्तनबाट आठौँ योजनाको सुरुवात भएको हो। अर्थात् आठौँ योजनाको सुरुवात भयो, त्यसबाट चाहिँ सरकारी संस्थाको निजीकरणको सुरुवात भयो है। 11औँ योजनामा 36वटा सार्वजनिक संस्थान रहे। र सेयर पुँजी कस्तोलाई चाहिँ सार्वजनिक संस्थान भनिन्छ त भन्दा 50% सरकारको स्वामित्व रहेको है। क्षेत्रगत आधारमा चाहिँ 6 भागमा वर्गीकरण गरिएको छ, यो हेर्न सक्नुहुन्छ। हाल 6 भागमा। औद्योगिक क्षेत्रमा 10वटा छन्। के के पर्छन् त भन्दा औद्योगिक क्षेत्रमा के के पर्छन् त? दुध, जडीबुटी, सिमेन्ट, चुरोट, धागो, फलाम चाहिँ यस्तोमा पर्छन् है। यो सोधिरहेको हुन्छ, फलाम चाहिँ कुन अन्तर्गत पर्दछ भनेर सोध्छ, औद्योगिक क्षेत्र है। र व्यापारिक भनेको चाहिँ 4वटा छन्, खाद्य, कृषि, पेट्रोलियम, वन्यजन्तु, जुन अहिले चाहिँ हाल 45वटा सार्वजनिक संस्थान छन्, तिनीहरूको वर्गीकरण हो है साथीहरू यो। र सेवातर्फ 11वटा छन्। त्यस्तै सामाजिक क्षेत्रतर्फ 5वटा र जीवन उपयोगीमा 5वटा छन्। जीवन उपयोगी भनेको कस्तो? खानेपानी, विद्युत, दूरसञ्चार, राष्ट्रिय प्रसारण यिनीहरू परे। र सामाजिक क्षेत्र भनेको पाठ्य पुस्तक छपाई सम्बन्धी पर्छन् है। यो चाहिँ एकदम महत्त्वपूर्ण हो, यसबाट 100% म्याक्सिमम चान्स चाहिँ छ कि यसबाट प्रश्न सोध्छ है साथीहरू। मैले 100 प्लस क्वेसन सिरिज पनि गरिसकेको छु, त्यही भएर मेरो अनुभवले के भन्छ भन्दा त्यसबाट क्वेसन सोध्छ। र नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा लिमिटेड र नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेडको कारोबार शून्य रहेको छ। यो दुईटा कम्पनीको कारोबार शून्य छ, बाँकी 43वटाको चाहिँ विवरण आएको छ। इन्जिनियरिङ, अब यो सम्झिनको लागि एउटा ट्रिक के छ भन्दा इन्जिनियरले कन्स्ट्रक्सन गर्छ, पानी परेर बन्द छ भनेर सम्झिनुहोस् है। इन्जिनियरले के गर्छ? कन्स्ट्रक्सन गर्छ, तर पानी परेर अहिले बन्द छ है। पछिल्लो समय स्थापना भएको भनेको सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है। 2076 सालमा स्थापना भएको थियो र यसको सरकारको स्वामित्व चाहिँ 49.09 रहेको छ है, नेपाल सरकारको स्वामित्व। र नेपाल सरकारको पूर्ण स्वामित्व रहेको भनेको नेपाल स्टक एक्सचेन्ज हो। र कम्पनी ऐन अन्तर्गत दर्ता भएको भनेको 34वटा छन्। संस्थान विशेष ऐन अन्तर्गत 8वटा, सञ्चार संस्थान ऐन अन्तर्गत एउटा, सहकारी ऐन अन्तर्गत एउटा र संस्थान ऐन अन्तर्गत 2021मा स्थापित भनेको एउटा। यो पनि सम्झिनु होला, यो पनि अति नै महत्त्वपूर्ण छ। र सार्वजनिक संस्थानको कुल चुक्ता पुँजी भनेको 4 खर्ब 21 अर्ब रहेको छ। 91.47% निजी ल सरी 91.47% सरकारको स्वामित्व रहेको छ सार्वजनिक संस्थानमा भने 8.53% त के को छ त? निजी क्षेत्रको छ है।
र विक्रम सम्वत के अरे आर्थिक वर्ष 80-81मा आयकरमा योगदान 5.16% दिएको थियो। र टोटल रोजगारी कति स्थापना भएको त 34,951 रहेको छ है। टोटल रोजगारी बढी चाहिँ जनोपयोगी क्षेत्रमा छ र कम चाहिँ व्यापारिक क्षेत्रमा छ। यो कुनमा कति छ भन्ने पनि अहिले हामीले पढ्छौँ। विश्वमा निजीकरणको विकास बेलायतबाट पिटर डुकरले गरेका हुन् 1980मा। थ्याचियर पनि भनिन्छ है, यो निजीकरणलाई चाहिँ थ्याचियर पनि भनिन्छ है। यो लास्ट पेज रहेको छ। प्रजातन्त्र पछि पहिलो निजीकरण गरिएको कुन हो त? बाँसबारी छाला जुत्ता कारखाना, जुन चाहिँ कहिले स्थापना भएको थियो? 2019मा स्थापना भएको थियो है। यो सनमा पनि सम्झिनुहोस्, 1992। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो कुन हो त? चण्डेश्वरी टेक्सटाइल हो, छैटौँ योजनामा गरिएको थियो है। निजीकरण ऐन 2050 कार्यान्वयनमा छ अहिले चाहिँ। र सार्वजनिक क्षेत्रको क्षेत्रगत वर्गीकरण यो चाहिँ छुटेको थियो। सेवा प्रवाह, पुँजी, रोजगारी सिर्जना, राजस्व योगदान स्थापित ऐन अन्तर्गत यो कुनमा कति पर्छ भनेर जान्नु पर्दैन, यति सम्झे हुन्छ है। विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो त? ब्याङ्क अफ नर्थ अमेरिका 1782। आधुनिक संस्थान भनेको कसलाई चिनिन्छ त? पोर्ट अफ लन्डन अथोरिटीलाई चिनिन्छ, 1909मा स्थापना भएको थियो। मानव अधिकार आयोगको स्थापना 2057 सालमा भएको थियो। र व्यवसाय तथा सम्पत्ति बिक्रीबाट निजीकरण गरिएका तिनवटा मात्रै छन् है साथीहरू। व्यवसाय तथा सम्पत्ति बिक्रीबाट तिनवटा के के हुन् त? भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना र हरिसिद्ध इट्टा कारखाना, यो सम्झिनु होला। र साथीहरू अरू पनि नोट रहेको छ, त्यो चाहिँ पार्ट 1 पार्ट 2 गरेर एउटै भिडियो धेरै लामो हुन्छ, त्यही भएर पार्ट 1 पार्ट 2 गरेर राख्छु। यो चाहिँ पार्ट 1 हो। पार्ट 2 हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। भोलि चाहिँ पार्ट 2 आउँछ है। Thank you very much.